हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिमस्कार रामचन्द्रं भजे भजे। ओम पदे पदे माधव परिपूजकेभ्यं तुमेश्वरी देव चराचरच्यं श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको 12औं स्कन्धको द्वादशौं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। अथम द्वादशम अध्याय। श्री हरे नमः। सुतोवाच। नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणभ्यो नमः। कृतं धर्माणां वच्यं सनातनं एतं कथितं प्रेतां विष्णुचरित्रं मदुत्तमं। भवति यदाहं पृष्टो नारायणं पुरुषोचितम् अत्र समस्कृते तं साक्षातं सर्वपापहरो हरे। नारायणो ऋषिकेशो भगवानं सत्वतं पतेः। अत्र ब्रह्मा परं गुह्यं जगतं प्रधान्यासनं ज्ञानं च तदुपाख्यानं प्रोतं विज्ञानसंयुततं। भक्तियोगसमाख्यानं वैराग्यं च तदाश्रयं परिचितं मुखापाख्यानं नारदाख्यानं मे वचः। प्रायो प्रवेशो राजं वीरशिवे प्रसापातं परिचितः। शुकस्यं ब्रह्मवर्षणं सर्ववादस्यं परिचितः। युगधारणं यो क्रान्तिं संवादो नारदो जाजयो। अवतानो गीतं च सर्गं प्राधानिको ग्रतः। विदुरो सम्भवाबानं क्षेत्रमृतं यतोस्ततः। पुराणं संहितात प्रश्नो महापुरुषं समस्थितः। ततं प्राकृतं सर्गं सप्तं वैकृतकाक्षं ये। ततो ब्राह्मणं समूर्तेनं वैराज्यं पुरुषो यतः। कालस्य स्थूलं सूक्ष्मं गते पद्मं समुद्भवं भुवं उद्धरणो वस्तूनां हिरण्याक्षवधो यथा। पूर्वनिर्तं गर्दावार्षणं रुद्रशर्म गतं तैवं च। अर्धनारी नरास्थानं यत सोमायं भुवो मनुः। शतरूपा च या तृष्णा मादां प्रकृतिरुत्तमां सन्तानो धर्मपत्नीनां कर्दम्यं प्रजापतेः। अवतारो भगवतं कल्पे तस्य महात्मनं देवहूत्या च संवादं कपिलेन च धीमतः। नवब्राह्मणं मर्तस्यं प्रतिदक्षं विनाशयं दुर्वदस्यं चरित्रं पश्चातं पृथु प्राचीनं महर्षि नारदस्यं च संवादस्यं पर्वव्रतं ऋषि दिवसवर्षं सोमन्द्राणां गिरिधुनं व्रणासं ज्योतिषाकर्षं समस्थानं पातनलं क्रमस्थितं। दक्षा जन्मं प्रत्युष्यामां पुत्रीणां च सन्तनि यतो देवासुरानर्चं चिन्दगदां गाधय। तुष्टास्यं जन्मनिधानं पुत्रयोधं द्विजेन्द्रिता दैत्यसुरं चरित्रं प्रह्लादस्यं महात्मनं मन्वन्तरानुकथनं गजेन्द्रस्यं विमोक्षणम्।
मन्वन्तरावताराचं विष्णुहरियस्यां कौमौदान्मन्त्रं मात्यं वामनं च जगत्पते क्षीरोदमथनं तत् मृतव्यं दिवो दिवौकमास। देवासुरं मयायुधं राजवंशानुकीर्तनम् इच्छाको जन्मं तश्च सुदुं नचं महात्मनं। हलोपाख्यानं त्रोतं तारोपाख्यानम् एव च सूर्यवंशानुकथनं ससादादां निर्गादयं सौकन्यं नाथ श्रयातं ककुत्स्थस्यं च धीमतः। खड्वाङ्गस्यं च मन्धातु सौभरे सगरस्य च। रामस्य कोसलेन्द्रस्य चरित्रं किल्मिषापहं निमेरङ्गं परित्यागो जनकानां च सम्भवम्। रामस्यं भार्गवेदस्यं निच्छत्रकर्णं शुभम् ऐलस्यं सोमवंशस्यं यथा एनं होपस्य च। द्रौतस्यं देववरे तस्यामि शन्तनोस्तं सुतस्य च। यथार्तेर्जनं नुपोदेष्टं पुत्रस्य यदो वंशं नु कीर्तिनं। यत्र वर्णिनो भगवानं कृष्णावेशं जगदीश्वरं वसुदेवं गृहे जन्मो ततो बुद्धि च गोकुले। तस्य कर्माण्यं पारिणां कृति तान्यं शूरदेशः। पूतना सोपं पानं शकटोच्चाटनं शिशोः। तृष्णावतस्यं निष्पेतथैवं बकं वत्सयो। धेनुकस्यं सह वा भ्रातो प्रलभस्यं संचय। गोपानां च परित्राणां दावग्र्यं परिसर्पदं दमनं कालियस्यानां देव यचानं मोक्षणं। व्रतचर्चां तु कन्यानां यत्र तुष्टोच्युतं व्रतै प्रमादो यज्ञपत्नीभ्यं विप्राणां च चानुतापनम्। गोवर्धनो द्वाराणां च शक्रस्यं सुरभेरथ। यज्ञाभिषेकं कृष्णस्यं त्रिवेक्रीडां च रात्रिषु। शङ्खचूडस्यं दुर्बोधं देववधं सृष्टियशं केशिनम्। अङ्कुरागमनं पश्चात्तं प्रस्थानं रामकृष्णयो। वज्रत्रीणां विलापस्यं मथुरालोकनं ततः। गजमुष्टिं कर्णाचूर्णं कन्दादीनां च यो वधः। मृततस्यं शयानां सुनो पुनः सान्दीपनि गुरुः। मथुरायां निवसतां यदुचक्रस्यं यदविप्रणं कृतबुद्धिं रावम्यानां युतेनं हरिणां द्विजः। जरासन्धं समानीतं सैन्यं यस्यं बहुसोवधः। घातनम् एव यतेन्द्रां कुत तस्यं निवेशनम्। आदानं पारिजातस्यं सुधमार्यं सुरालयात् रुक्मिणास्यं हरणं युद्धे प्रथमीं दियसो हरे। अरस्य जीर्णवशं युद्धे बाणस्यं भुजकीर्तनं। प्राजुन्यं ते सपतितं महत्त्वं कन्यानां हरं च यतः। चैदं पौण्डं कसात्वानं दन्तवक्रास्यं दुर्मते। संवरोधिमितं पीठो मोरपञ्च जनार्दनं। मात्यानां च वधौ तेषां बाणरास्यं च दाहनं। भारावतरणं भूमे निर्वेतं कृत्यं पाण्डवान्। विप्रासा पापदेशेनं संहारायुष्कुलस्य च। उद्धवस्यं च संवादो वासुदेवस्यं चाद्भुतं। यत्रानं विद्यानां हास्यखेलां प्रोतां धर्मनिर्णयाय। ततो मत्यं परित्यागम् आत्ममोघा योगानुभावतः। युगलक्षणं वृत्तिनं कलौ निणापोमुपल्लवः। चतुर्वेदचं प्रलयम् उत्पत्ति त्रिवेदं तथा विधा तथा।
देहत्यागं राजदेशनं सूत्ररस्यं धीमतः। शाखा प्रपन्यं ऋते मार्कन्यचं सत्यं कथा महापुरुषं विन्यासायं सूर्यार्थं जगतामनम्। इति चोकं द्विजसानं ये पृष्टो समहितमहिव। लीलावतारणं कर्माणि कृते तानिहं सर्वशः। पतितं शिलाखेतार्चं चोच्यं वा विवधो ब्रुवनं। हरये नमः यच्छोतं मुच्यतं सर्वपातकातः। सङ्गीतचिन्मनोब्रवा भगवानाख्यं श्रुतानुभावो व्यसनं हिं पुंसां। प्रवेशं चिदं मृदो यतां यथा ततोर्थं प्रवितं वातितां। मृषां गृहस्थां हामिस्थानं सत्कथनं कथ्यं यतसं मोनमोत्सद। तदेवं सत्यं तव हैवं मङ्गलं तवेवं पुण्यं भगवतं गुणोदयं। तदेदं रमं रुचितं रुचिरं नवं नवं तदेवं सचन्नमनो महोत्सवं। तदिदं शोकाणं वंशुनं निर्णां यदूतं लोकं यशो निगेते। न ततो चतेत्रं पदं हरे स्वयं जगत्पति प्रक्रीडां कैचिदं। ततं दोषं त्रितनां तोषं मेभितं यत्रानुतत्रं हिंसावधूमला। सभागविसर्गोषा जनातकं सम्बधो यति प्रतिं चोकलं बद्धं वयपि। नामान्ये तस्यं यशो किं तानि यचित्रणानि गायन्ति निगुणं साधव। नैकास्यम् अच्युतं तु भावर्जितं न शोभते नानमलं निरञ्जनं। कुतं पुनः सस्वस्थं व्रते मेश्वरेण हप्तिं कर्म यदस्तु नोत्तमम्। यज्ञ ये सत्रिमात्रियामेशं परिश्रम परो बणासुरमातं श्रुताशिषु अस्मिनं निरुष्टं श्रवादनं योगगुणं वज्रशरणिगृहे। अभिमृतं कृष्णपादेन्दो क्षीणो भद्राणि समं तनोति सतोचं शुद्धिं परमात्मनं भक्ति ज्ञानं च विज्ञानं विरागयुतं। यूयं दिग्जनां बतं भूरिभागं यच्छादात्मनं खिलात्मनं बुधं। नारायणं देवदेवर्षे समासाबाणं भजत विवेशः। अहं च संसामारितम् आत्मतत्त्वं सुरं पुरां ते मे परं वर्षे वाक्तनं। प्रायो भवस्य निरपते परिचितं सद्गृणं महतां च निर्णवताम्। यतं कथितं विप्रां कथनीयोरुकर्मणं महात्म्यं वासुदेवस्यं सर्वाशुभविनायनसनं। ये एवं श्रावातेनं यावक्षीणं समन्नथे श्रद्धाभावनं योनो निर्पाणां पुनात्मनं मानव एव सः। द्वादश केमेकादश्यं वारिणुवयस्तावानं भवेत्। पटसनमेतं प्रपन्नतो भगवत्पातं के। पुष्करे मथुरायां च द्वारचाचं यतात्ममान्। उपोप्यं समेतामेतां प्रतिष्ठा मोचते भयात्। देवता मुनयं सिद्धां पितरो मनवो नृपं यच्छन्ति कामनां नृपां निश्चयो यस्यं कृतवान्। ऋचो यज्ञश्रुतिं सामानि दिशो दिनानो निन्दते। मधुकुल्यं घृतं कुल्यं पयं कुल्याचं तत्फलं। पुराणं संहिता मेधानं धीत्यं प्रयुतं द्विजं। प्रोतं भगवानं युक्तं तत्परं परं वज्रतः। विप्रोधिताधितेतापाचं प्रज्ञानं राजयो दधिख्यमिकालं। वैश्यं निधिपते त्वनं च शूद्रं सुदेवे पातका। कले महाकले मलं संहिता कालनुं किलेशं हरिहरि चत्रणं नियतं विचरणम्। इहं तु पुनर्भगवद्बाणोऽस्य मूर्तिं परिपाष्टिनो पदं कथा प्रसङ्गम्। तमहमतनं मन्वन्तरमात्मानं जगतो परिस्थितं आत्मं शक्ति।
ध्रुपते वीरशङ्कर शङ्करदैवं दूरस्यतं मोहितं नतोऽस्मि। उपचेतं बलं शक्तिहिं सोमादुपोष्टं श्रीमाच जङ्गलमालय भगवानम् उपलब्धिभावान्त्रेणं सुरसि ऋषयभावय नमं सनातनाय। सोऽहं सुखनिवृत्तानं चेतानुसमावातुनं यत्र वाचा चरिकृतकृष्टानं द्रयितं वेतुनं कृपया यतचं दीपं पुराणं तत्त्वविर्जनं विभूषणं नतोऽस्मि। इति श्रीमद्भागवते महापुराणे द्वादश स्कन्धे द्वादश स्कन्धे निर्पेरुणं प्राणं द्वादशो अध्यायनं द्वादशम् अध्यायं। श्री हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति ये कृष्ण ये यादव ये सखेति। श्री कृष्ण परमात्मा की जय। अब श्रीमतभागवत महापुराणको 12औं स्कन्धको 12औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा सुतजीले के भन्नुहुन्छ भन्दाखेरि सुतजीले भन्दछन्, भगवत भक्ति स्वरूप महान धर्मलाई म नमस्कार छ। विश्वविधाता भगवान श्रीकृष्णलाई र ब्राह्मणहरूलाई नमस्कार गरेर श्रीमद् भागवतमा वर्णन गरिएका सनातन धर्मको संक्षिप्त विवरण सुनाउँदछु। हे शौनकादि ऋषि हो, हजुरहरूको प्रश्न अनुसार मैले विष्णु भगवानको अद्भुत चरित्र सुनाइदिएँ। यो सबै मानिसको निम्ति श्रवण गर्न योग्य छ। यस भगवान पुराणमा सबै प्रकारको पापलाई दूर गर्ने, सम्पूर्ण इन्द्रियहरूका स्वामी, सबैको हृदयमा विराजमान रहने, प्रेमी भक्तहरूको संरक्षण गर्ने साक्षात् नारायण हरिको कीर्तन गरिएको छ। यस ग्रन्थमा जगतको उत्पत्ति, स्थिति, प्रलयको मूल कारण, गुण, परब्रह्माको स्वरूपको व्याख्या तथा यस स्वरूपको साक्षात्कार गराउने अपरोक्ष ज्ञान सहितको तत्त्व ज्ञानको समेत पुरा तवरसँग वर्णन गरिएको छ। प्रथम स्कन्धको विषय यस पुराण महापुराणको प्रथम स्कन्धमा भक्ति योगको राम्रोसँग निरूपण गरिएको छ भने भक्ति योगबाट उत्पन्न भएको तथा यसलाई थिर राख्ने वैराग्यको समेत वर्णन गरिएको छ। परीक्षितको जन्मादिको कथा, व्यास नारद संवादको प्रसङ्गमा नारदको चरित्र, ब्राह्मणको श्रापले गर्दा राजा परीक्षितले कसरी अनसत व्रत लिएर गङ्गा तटमा बसेर ब्रह्म ऋषि श्रेष्ठ सुखदेवसित कसरी यिनको संवाद भएर यी सबै कुरा पनि प्रथम स्कन्धमै कहिएका छन्। दोस्रो स्कन्धको विषयमा योग व्यासद्वारा अर्ची आदि ऊर्ध्वलोकको प्राप्ति, ब्रह्मा नारदको संवाद, अवतारको संक्षिप्त वर्णन, महदादि क्रमैले प्राकृतिक सृष्टिको उत्पत्ति इत्यादि विषयको वर्णन गरिएको छ भने दोस्रो स्कन्धमा गरिएको छ। तेस्रो स्कन्धको विषय सबभन्दा पहिले विदुर र उद्धवको संवाद र त्यसपछि विदुर तथा मैत्रेयको संवाद, समागम र संवादको प्रसङ्ग छ। तदन्तर पुराण सहितका विषय प्रश्न उत्तर अनि प्रलयकालमा परमात्माको कस्तो स्थिति हुन्छ त्यसको निरूपण छ। त्यसपछि गुणहरूको कस्तो स्थिति हुन्छ त्यसको निरूपण छ र त्यसपछि गुणहरूको क्षोभले प्राकृतिक सृष्टिको र महतत्व आदि सात प्राकृतिक प्रकृतिद्वारा कार्य सृष्टिको वर्णन छ। फेरि ब्रह्माण्डको उत्पत्ति र त्यसमा विराट पुरुषको स्थितिको स्वरूप बुझाएको छ। तदन्तर स्थूल एवं सूक्ष्म कालको स्वरूप, लोकपद्मको उत्पत्ति, प्रलयकालीन समुद्रबाट पृथ्वीको उद्धार गर्दा वराह भगवानले कसरी हिरण्याक्षको वध गर्नुभयो सो सबै वृत्तान्त छ। अनि देवता, पशु र मनुष्यहरूको सृष्टि एवं रुद्रको उत्पत्तिको प्रसङ्ग छ। यसपछि अर्धनारूपी रूप ब्रह्माबाट स्वयम्भू मनुको र त्रिहरूमध्येकी अत्यन्त उत्तम आधा प्रकृति शतरूपाको उत्पत्ति, कर्दम प्रजापतिको चरित्र, उनबाट मुनिहरूका धर्मपत्नीहरूको जन्म, महात्मा महामती कपिल देवको अवतार, त्यसपछि मतिमान कपिलदेवको साथमा देवहूतिको संवाद, यो सबै विषयको पनि वर्णन गरिएको छ। त्यस्तै गरेर चौथो स्कन्धमा विषय ब्रह्माण्डबाट मरीचि आदि सृष्टि बनाउने 9 ब्रह्मऋषिहरूको उत्पत्ति, दक्ष प्रजापतिको यज्ञको विध्वंस, ध्रुव र पृथुको चरित्र तथा प्राचीन बाह्यको कथा र नारदजीसितको संवाद, यी विषय चौथो स्कन्धमा कहिएका छन्। पाँचौं स्कन्धमा प्रिय व्रतको उपाख्यान, नाभि, ऋषभ र भरत चरित्र, द्वीप, वर्ष, समुद्र, पर्वत र नदीहरूको वर्णन, ज्योतिषी चक्रको विस्तार र पताल नरकहरूको वर्णन गरिएको छ भने छैटौँ स्कन्धको विषयमा हे शौनकादि ऋषि हो, प्रचेताहरूबाट दक्षको उत्पत्ति, दक्ष पुत्रीको सनातन देवता, असुर, मनुष्य, पशु, पर्वत, पन्छीको जन्म, कर्म, वृतासुरको जन्म र उसको परम गति, यी सब छैटौँ स्कन्धको विषयमा प्रस्तुत गरिएको छ। र सातौँ स्कन्धको प्रस्तुतिमा भने द्वितीय पुत्र हिरण्यकश्यप र हिरण्यकश्यपको जन्म, कर्म एवं दैत्य शिरोमणि महात्मा प्रहलादको चरित्र, यी विषयहरू सातौँ स्कन्धमा वर्णन गरिएका छन्। आठौँ स्कन्धको विषयमा मन्वन्तरको कथा, गजेन्द्र मोक्षको भिन्न भिन्न मन्वन्तरमा हुने जगतपति विष्णु भगवानका कूर्म, मत्स्य, नृसिंह, वामन, हयग्रीवादि अवतारहरूको वर्णन, अमृत प्राप्तिका लागि देवता र दैत्यहरूले गरेको समुद्रमन्थन र देवासुर यो सङ्ग्रामी विषय यस स्कन्धमा वर्णन गरिएका छन्। नवम स्कन्धको विषयमा भने राजवंशको वर्णन गरिएको छ। इक्ष्वाकुलको जन्म भएको, उनको वंश विस्तार, महात्मा सुधुम्नको चरित्र, इला एवं ताराको उपाख्यान, यी सबैको यस स्कन्धमा वर्णन गरिएको छ भने यही स्कन्धमा सूर्य वंशको वृत्तान्त, सहद एवं नृप आदि राजाहरूको वर्णन, सुकन्याको चरित्र, श्रयाति खट्वाङ्ग मान्धाता, सौवारी सगर तथा कौशलेन्द्र भगवान रामको सम्पूर्ण पापलाई नाश गर्ने चरित्र पनि छ। निमित्तको देहत्याग, जनककुलको उत्पत्ति, भृगुवंश शिरोमणि परशुरामजीले पृथ्वीलाई क्षत्रियहीन गराएको, चन्द्रवंशमा उत्पन्न भएका पूर्व इत्यादि यति नहुष दुष्यन्तका छोरा भरत, शन्तनु र उनका छोरा भीष्मको संक्षिप्त कथा पनि नवम अध्यायको नवम स्कन्धमा वर्णन गरिएको छ। यस स्कन्धको अन्तमा यतायतका ज्येष्ठ छोरा यदुको वंश विवरण पनि उल्लेख गरिएको छ। यही यदु वंशमा जगतपति कृष्ण भगवानले अवतार ग्रहण गर्नुभएको थियो। उहाँ वसुदेवजीको घरमा जन्मेर गोकुलमा हुर्कुनुभएको थियो भने दशम स्कन्धको विषयमा असुरहरूको संहार गर्ने भगवान श्रीकृष्णका यतिका लीला वर्णन गरिएका छन् कि कसैले तिनको अन्त नै भेट्टाउन सक्दैनन् प्रभु। यसो भए तापनि दशम स्कन्धमा मुख्य मुख्य लीलाहरूको वर्णन गरिएको छ। यी तिनै हुन्। पुतनाको प्राणलाई दुधको साथसाथै चुसिदिनुहुन्छ, शैशवावस्थामै गाडालाई पल्टाइदिनुहुन्छ, तृष्णावर्त अवस्थामा धुलो पिठो पार्नु र त्यसै गरी बकासुर, वत्सासुर र सपरिवार धेनुकासुर एवं प्रलयवासुरलाई मार्नु, चारैतिरबाट बढिराखेको दावानललाई गोपहरूको रक्षा गर्नु, कालियनाको दमन, अजिङ्गरको मुखबाट नन्द बाबालाई छुटाउनु, भगवानलाई पति रूपले प्राप्त गर्ने गोपकन्याहरूले गरेको कात्यायन व्रत देख्दा प्रसन्न भएर उहाँले उनीहरूको मनमा इच्छा गरेको वर दिनु, यज्ञ पत्नीहरूमाथि भगवानको अनुग्रह, ब्राह्मणको पश्चाताप, गोवर्धन धारण गरेको लीला देख्दा इन्द्र र कामधेनुले आएर कृष्णजीको पूजन तथा अभिषेक गर्नु, शरद ऋतुको रात्रिमा गोपिनीहरूको सँगको रासक्रीडा, दुष्ट शङ्खचूड, अरिष्टासुर, केशीको वध, अक्रूरको मथुराबाट वृन्दावनमा आगमन र अनि उनको साथमा बलराम र कृष्णको मथुरातिरको प्रस्थान, वज्रबालाहरूको विलाप, भगवानको मथुरा हेर्न भनी सैर गरेको कुवलयापीड हात्ती मुष्टिक चाणूर मल्ल तथा कंसको वध, गुरु सन्दीपनीको मरेको छोरोलाई फर्काएर ल्याइदिनु। हे शौनकादि ऋषि हो, मथुरामा बस्दाखेरि उद्धव र बलरामको साथमा उहाँले जुन जुन काम गरेर यादवहरूलाई खुसी पार्नुहुन्थ्यो ती वर्णनको सबको वर्णन, जरासन्धले ल्याएको सेनाको कयौँ पटक वध गरेको, कालयवनलाई मुचुकुन्दद्वारा भस्म गराएको, द्वारिकापुरी बसाएर रातारात गरी सबैलाई त्यहाँ पुर्याएको, स्वर्गबाट कल्पवृक्ष र सुधर्म सभा ल्याएको, युद्धमा शत्रुहरूको संहार गरेर भगवानले रुक्मणीलाई हरेर ल्याएको, बाणासुरसित युद्ध गर्दा महादेवमाथि बाण चलाई उहाँलाई मोहित पारेर उहाँले हाई हाई गर्न लागेको मौकामा बाणासुरको हात काट्नु, प्रगायो ज्योतिपुरको स्वामी भौमासुरलाई मारेर उसले ल्याएका 16,100 कन्याहरूसित एकैचोटि पाणी ग्रहण गर्नु, शिशुपाल, पौष्णक, शाल्व, दुष्ट, धन्वन्तरा, शम्बासुर, दितिपृष्ठ, मोर, पञ्चजन्म आदि दैत्यहरूको बल पौरुषहरूको वर्णन गरी भगवानले तिनीहरूलाई कसरी मार्नुभयो, उहाँको चक्रले काशीलाई डढाएको र पाण्डवहरूलाई निमित्त बनाएर महाभारत खडा गरी पृथ्वीको भार हलुको पारेको यी सब विषय यस दशम स्कन्धमा कहिएका छन्। एकादश स्कन्धको विषयमा भने यस स्कन्धमा भगवानले ब्राह्मणहरूको श्रापको निहुँले आफ्नो कुलको अर्थात् यदुवंशको कसरी संहार गर्नुभयो भन्ने कुरा वर्णन गरिएको छ भने यही स्कन्धमा श्रीकृष्ण र उद्धवको अति अद्भुत संवाद छ। यस संवादमा सम्पूर्ण आत्मविद्याको उपदेश र धर्म निर्माणको विचार गरिएको छ। यस स्कन्धको अन्तमा भगवानले कसरी आफ्नो आत्मयोगको प्रभावले यस मर्त्यलोकको परित्याग गर्नुभयो र यो कुरा वर्णन गरिएको छ भने बाह्रौँ स्कन्धको विषयमा यस स्कन्धमा भिन्न भिन्न युगको लक्षण र यो युगमा हुने प्राणीहरूको व्यवहार, कलियुगले गर्दा मानिसमा हुने विपरीत गति, चार किसिमको प्रलय र तीन प्रकारको उत्पत्तिको वर्णन गरिएको छ। त्यसपछि बुद्धिमान राजर्षि परीक्षितहरूको शरीर त्यागको र व्यासजीले वेदहरूको शाखा विभाग गरी तिनको विस्तार गरेको प्रसङ्ग छ। मार्कण्डेय ऋषिको उत्तम कथा, भगवानका अङ्ग उपाङ्गहरूको स्वरूपको वर्णन र जगतका आत्मसूर्य भगवानका गणहरूको वर्णन यी विषयमा पनि यही स्कन्धमा वर्णन गरिएका छन्। हे शौनकादि ऋषि हो, यस सत्सङ्गको मौकामा हजुरहरूको पनि मसित सोधेको कुरा वर्णन गरेर सुनाइदिएँ। यस अवतारमा मैले निसन्देह सब प्रकारबाट भगवानका लीला, उहाँको अवतार चरित्रको नै कीर्तन गरेको छु। लड्दा पड्दा चिप्लिँदा भोक प्यास सब प्रकारको सङ्कटमा पीडित हुँदा अथवा हिउँ गर्दा समेत, छिउँ गर्दा समेत कसैले विवश भएर उच्च स्वरले हरे नमः भन्यो भने त्यो सब पापबाट मुक्त हुन्छ। जसरी सूर्यले अन्धकारलाई, आँधीले र बादललाई छिन्न भिन्न पारिदिन्छ, त्यस्तै गरी कसैले अनन्त भगवानको नाम लीला गुणको संकीर्तन अथवा उहाँको प्रभाव महिमाको श्रवण गर्यो भने उहाँ स्वयं कीर्तन श्रवण गर्ने मानिसहरूको हृदयमा विराजमान भई उनको सारा दुःख गरिदिनुहुन्छ। जुन वाणीद्वारा अपेक्षा भइरह भगवानका नाम लीला गुणको उच्चारण हुन्न, त्यो वाणी भावपूर्ण भए तापनि निरर्थक अर्थात् सारहीन हो। जुन कथामा भगवानको चर्चा छैन त्यो उत्तम मत विषयको प्रतिपादन गर्ने भए तापनि अव्यवस्था असत मिथ्या हो र जुन वाणी र वचन भगवानका गुणले परिपूर्ण रहन्छन् ती मात्र परम पवित्र मङ्गलमय एवं परमात्मय हुन्। जुन वचनद्वारा भगवानको पवित्र यशको गायन हुन्छ त्यही वचन परमणनीय रुचिकर र क्षण क्षणमा नयाँ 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 जस्तो लाग्ने हुन्छ। त्यसले नित्य निरन्तर मनलाई आनन्दित गर्दछ र मानिसहरूको शोक सागरलाई सदाका लागि सुकाइदिन्छ। रस, भाव, अलङ्कारादिले युक्त भए तापनि अपवित्र छ, अर्थात् काग समानका विषयहरूप्रति मानिसले प्राप्त मात्र त्यसलाई मन पराउँदछन्। मानस सरोवरमा रहने हाँस अथवा ब्रह्मधाममा विहार गर्ने परमहंस भक्तहरू त त्यसको सेवन गर्दैनन्, अर्थात् त्यसमा रमाउँदैनन्। निर्मल स्वभाव भएका साधु सज्जन जहाँ अच्युत भगवानको वर्णन हुन्छ त्यही ठाउँमा मात्र बस्दछन्। राम्रो रचना नभएको तथा व्याकरणादिको दृष्टिको दूषित शब्दले युक्त भए तापनि जसको प्रत्येक श्लोकमा भगवानको सूचक नाम जोडिएका हुन्छन्, ती वचनले नै मानिसको सारा पापलाई नाश गरिदिन्छन्। सज्जन मानिस यस्तै वचनको श्रवण, गायन र कीर्तन गरिरहन्छन्। मोक्ष प्राप्तिका लागि साक्षात साधन भएको निर्मल ज्ञान समेत भगवानको भक्तिले शून्य छ भने त्यसको शोभा हुन्न, अर्थात् यस्तो ज्ञान पूर्ण रूपले कल्याण गर्ने हुन सक्दैनन् भने भगवानलाई अर्पण नगरिएको कर्म जस्तै उत्तम भए तापनि कसरी शोभित हुन सक्ला? किनकि यस्तो कर्म साधन कालमा र अन्तकालमा समेत सर्वदा अभद्र अर्थात् दुःख दिने हुन्छ। वर्ण आश्रमको अनुकूल आचरण, तपस्या, वेदोक्त आदि कर्ममा श्रम गर्नाले केवल यश अथवा लक्ष्मीको प्राप्ति हुन्छ र भगवानको नाम गुण लौक लिँदा दिँदाको श्रवण कीर्तनले त उहाँको चरण कमलको अविचल स्मृति दिन्छ। भगवानको चरणारविन्दको सदा रहने स्मृति अर्थात् उहाँको सुदृढ भक्तिले सारा पाप र अमङ्गललाई नष्ट गरिदिन्छन् एवं शान्तिको विस्तार गर्दछन्। यस्तै भक्तिद्वारा अन्तःकरण शुद्ध हुन्छ, भगवानको भक्ति पाइन्छ। वैराग्यले युक्त भएको भगवानको स्वरूपको ज्ञान तथा अनुभव समेत प्राप्त हुन्छन्। हे शौनकादि ऋषि हो, साँच्चै नै हजुरहरू अत्यन्त भाग्यशाली हुनुहुँदो रहेछ, किनकि हजुरहरू सम्पूर्ण प्राणीका आत्मा सर्वान्ययामी भए सबैका आराध्य देव अखण्ड आसन गर्ने सर्व वरिपरि विराजमान भगवानलाई सदा सर्वदा आफ्नो हृदयमा राखेर अनन्त भक्तिद्वारा उहाँको आराधना गर्नुहुन्छ। मैले पनि पूर्वकालमा राजर्षि परीक्षितले अनसन व्रत लिएर ठुला ठुला ऋषिहरूले भरिएको सभामा सबैको सामुन्ने सुखदेवजीको मुखबाट श्रीमद् भागवतको कथा सुन्दाखेरि त्यो आत्मतत्त्वको श्रवण गरेको थिएँ। हजुरको आज त्यही आत्मतत्त्वको स्मरण गराएर ममाथि ठुलो अनुग्रह गर्नुभयो। हे शौनकादि ऋषि हो, वासुदेव भगवानका महान कर्म अर्थात् प्रत्यक्ष लीला सर्वदा श्रवण कीर्तन गर्ने योग्यका छन्। मैले यस प्रसङ्गमा सारा शुभ संस्कारलाई नष्ट गर्ने उनकै महिमाको वर्णन गरेर हजुरहरूलाई सुनाएको छु। जो मानिस एकाग्रचित्त भएर एक प्रहर अथवा एक क्षण भए पनि प्रतिदिन यसको कीर्तन गर्दछ अथवा श्रद्धासँग उसको भजन गर्दछ, त्यसले अवश्य आफ्नो निराहार व्रत बसेर जसले यसको पाठ गर्दछन् त्यो सम्पूर्ण पापदेखि मुक्त हुन्छन्। इन्द्रियहरूलाई आफ्नो वशमा राखेर जसले उपवास बस्दछन्, उपवास बसिकन पुष्कर, मथुरा अथवा द्वारकामा यसको पाठ गर्दछन्, त्यो सब प्रकारको संसार भयदेखि छुटकारा पाउँदछन्। जो मानिस पूर्ण गरी यसको कीर्तन गर्दछन् त्यसको कीर्तन सुन्नाले देवताहरू, मुनि, सिद्ध, पितृहरू, मानिस र राजाहरूको सन्तुष्ट हुन्छन् र उहाँको उसको सारा अभिलाषा पूर्ण गरिदिनुहुन्छ। ऋग्वेद, यजुर्वेद एवं सामवेदको पाठ गर्नाले ब्राह्मणहरूलाई कसैसँग मधुकुल्या, घृतकुल्या र पयकुल्या को प्राप्ति हुन्छ। यो सब फल श्रीमद् भागवतको पाठ गर्नाले पनि पाइन्छ। हे शौनकादि ऋषि हो, एकाग्र चित्तले यस पुराण सहितको अध्ययन गर्नाले मानिसलाई त्यही परम पदको प्राप्ति हुन्छ जसको वर्णन साक्षात् भगवानले आफै गर्नुभएको छ। यसको अध्ययन गर्नाले ब्राह्मणलाई ब्रह्म ज्ञानको, क्षत्रियलाई समुद्र पर्यन्त र भूमण्डलको राज्य र वैश्यलाई कोषाधिपत्य अर्थात् कुबेरको पदको प्राप्ति हुन्छ।
तथा शूद्र सब प्रकारको पापबाट मुक्त हुन्छन्। अरू शास्त्र पुराणमा सर्वत्र निरन्तर थुप्रो थुप्रो कलिमलाई नाश गर्ने भगवानको नामको कीर्तन भेटिँदैन, तर यो श्रीमतभागवत पुराणको प्रत्येक कथा प्रसङ्गमा पद पदमा सर्वस्वरूप भगवानकै स्वरूपको नामको कीर्तन गरिरहेको छ। अतएव यो सर्वश्रेष्ठ हो र इन्द्र, ब्रह्मा, शङ्कर आदि देवलोकमा अधिपतिहरू समेत पूर्ण रीतिले जसको स्तुति गर्न जान्दैनन्, जगतको उत्पत्ति थिर प्रलय गराउन रजोगुणादि शक्तिले सामान्य भएका ती अजन्मा अनन्त आत्मस्वरूपी श्री अच्युतलाई म हृदयदेखि नमन गर्दछु, जसले आफूमै बढिराखेका प्रकृति आदि नौ शक्तिद्वारा यस चराचर जगतको सृष्टि गरेका छन् र जो यस जगतको अधिष्ठान स्वरूप रहेका छन्, जसको परमपद केवल अनुभूति स्वरूप छ, म नै तिनी देवताहरूका आराध्य देव सनातन भगवानका चरणमा कोटि कोटि नमस्कार गर्दछु। शुकदेवले आफ्नो चित्त आत्मानन्दन निमग्न भएकोले भेदभावलाई सर्वथा त्यागिदिएका थिए तापनि मलाई आकर्षित गर्ने भगवानका लीलाहरूले उनको वृत्तिलाई आफूतिर आकर्षित गरेका थिए र उनले जगतका प्राणीहरूमाथि कृपा गरेर भगवानलाई प्रकाशित गर्ने यस महापुराणको विस्तार गरे। म उनै अशेष पाप नाशन वेद व्यासका छोरा शुकदेवजीको चरणमा नमस्कार गर्दछु भन्ने समूह कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायणम। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्रीमन्।